नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशको संकट निवारणका लागि कंग्रेसले नेतृत्व गर्नुपर्ने देउवाको भनाई। महामन्त्री भन्छन् प्रधानमन्त्रीको नतिजाविहीन भाषणले हैरानी, फरक ढंगले अघि बढ्दै प्रधानमन्त्री।
पोखरामा रासोपा सभापति लामिछानेमाथि जनआक्रोश। जनताको आक्रोशलाई सम्मान गर्दै अघि बढ्ने, एमालेको नेतृत्व बिना मुलुक अघि बढ्न नसक्ने महासचिव पोखरेलको तर्क।
युवाको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको अर्थमन्त्रीको दावी। बेरोजगारीको समस्या भने कहानी लाग्दो, गएको महिना मात्र 71,000 बढी नेपाली विदेशी।
युएबाट 300 भारतीय यात्रु लिएर अमेरिका उडेको विमान फ्रान्समा अवतरण। मानव तस्करको आशंकामा केही यात्रु पक्राउ, घटनाबारे अनुसन्धान जारी।
र एनएसएल फुटबलमा बुटवल लुम्बिनीले वीरगञ्जलाई हरायो। पराजित भएसँगै वीरगञ्जको प्लेअफमा विराम। ललितपुर सिटी र काठमाडौँ रेजर्स बीच खेल जारी।
समाचार अब विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीति ध्रुवीकरण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीति ध्रुवीकरण अपरिहार्य रहेकोमा जोड दिनुभयो।
गर्न सक्नुपर्दछ। जबसम्म मुलुकलाई नीतिगत बहसमा डोर्याउन सकिँदैन, लोकतन्त्र सही बाटोमा जान सक्दैन। त्यस अर्थमा आज हामी लोकतन्त्रका पहरेदारहरू, लोकतन्त्रका हिमायतीहरू, लोकतन्त्रलाई बलियो बनाउने यात्रामा हिँडिरहेकाहरूले बन्न सक्नुपर्दछ। अब स्वार्थहरूको गठबन्धन होइन, नीतिगत श्रेष्ठताका आधारमा राजनीतिक नेतृत्व गर्ने परिवेशको निर्माण गर्नुपर्दछ। त्यसका लागि अब हामीले राजनीतिक ध्रुवीकरणको बाटो तय गर्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, राजधानीमा आउने जुनसुकै पार्टीका मान्छे भए पनि अब तपाईँहरू पुग्नु पर्दछ। देश जोगाउने हो भने, स्वाधीनता बलियो बनाउने हो भने एमाले रोज्नु पर्दछ भनेर भन्न सक्नु पर्दछ।
महासचिव पोखरेलले सरकारले अवैधानिक आर्थिक चलखेल गरेकाले बैंकहरूले ब्याजदर बढाउनु परेको जिकिर समेत गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघको कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलामा उहाँले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने प्रतिबद्धता जनाउनु भएको हो। राष्ट्रपति पौडेलले स्वाधीन, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिनुभयो। उहाँले समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योगी व्यवसायीको महत्त्वपूर्ण भूमिका हुने धारणा पनि राख्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसद सुचारू हुन ढिलो भए अध्यादेश मार्फत संघीय निजामती ऐन ल्याउने बताउनु भएको छ। आज कांग्रेस बागमती प्रदेश स्तरीय प्रथम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संसद सञ्चालन हुन ढिलो भए अध्यादेश मार्फत संघीय निजामती ऐन ल्याउने बताउनु भएको हो। उहाँले संघीय प्रहरी ऐन, संघीय कर्मचारी ऐन र शिक्षा विधेयकहरू संसद सञ्चालन हुन ढिलो भए अध्यादेश मार्फत ल्याउने बताउनु भएको हो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन छिट्टै संघीय कानूनहरू पारित गर्ने तयारीमा रहेको समेत उहाँको भनाइ थियो।
दण्ड पाएन भन्ने कुरा आयो। निश्चित रूपमा झन्डा त पायो प्रदेशमा, तर दण्ड नपाउने परिस्थितिलाई हामी अन्त गर्दैछौँ, छिट्टै अन्त गर्दैछौँ। र हामीले वास्तवमा महत्त्वपूर्ण ऐनहरू, महत्त्वपूर्ण कानुनहरू, शिक्षा विधेयक जसले सङ्घीयताको कार्यान्वयनमा एउटा पाटो हो शिक्षा विधेयक, त्यो अहिले संसदको मिनी संसदमा विचाराधीन छ। त्यस्तै गरेर कर्मचारी सङ्घीय कर्मचारी ऐन अर्को पाटो भने त्यस्तै गरेर सङ्घीय यो चाहिँ प्रहरी ऐन पनि अर्को पाटो। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो सक्यो छिटै संसद बस्ने भयो भने त संसदबाटै यी विधेयकहरू पनि पारित गरेर ल्याउँला र कार्यान्वयन गरौँला। तर
मन्त्री गुरुङले कांग्रेसको आनीबानी र व्यवहारमा सुदृढ गर्न आवश्यक रहेको समेत बताउनुभयो। जनताको हुटहुटी बनेर सदनको चौथो ठूलो दल बनेको रासोपाका सभापति रवि लामिछानेमाथि आक्रमण भएको छ। सयौंको संख्यामा उपस्थित पार्टीको शुभचिन्तककै सामु पनि आफूमाथि भएको आक्रमणलाई स्वीकारेका रवि पनि त्यही बाटोमा अघि बढेको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
रवि लामिछाने परिचयका लागि उनको यति नाम नै काफी छ। अक्सर भिडमा हाई हाईको स्वाद लिइरहेका रवि लामिछाने शनिबार एकाएक पोखरामा भने त्यही भिडको शिकार भए। जनताले पुराना नेतामाथि जुत्ता, मुक्का, कुर्सी र बोतल हानेको घटना नौलो नभए पनि राजनीतिमा उभार ल्याएका रवि पनि अब यो घटनाबाट अछुतो रहेनन्। 6 महिनाको छोटो समयमा नै नेपाली राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुठो खोया प्रहार भएको छ। पार्टीको कार्यक्रममा सहभागी हुन पोखरा पुगेका लामिछानेलाई सभामा बोल्दै गर्दा कार्यक्रममा उपस्थित एक व्यक्तिले खोया प्रहार गरेका छन्। पत्रकारिताबाट राजनीतिमा होमिएका रविलाई जनताले केही गर्ने हुटुटीसहित 5 महिनाको अवधिमा 2 पटक जिताएनन् मात्रै, उसैको अनुहार हेरेर राष्ट्रिय दलसहित सदनको चौथो ठुलो शक्ति समेत बनाएका थिए। तर तिनै रविलाई शनिबार अमरसिंह चौरको खेल मैदानमा लमजुङका 28 वर्षीय सन्तोष राणाभाटले खोया प्रहार गरे। खोया प्रहारपछि केही आक्रोश र भावुक देखिएका रविले कोभिड र भूकम्प पीडितलाई गरेको सहयोग र दूरदराजमा अस्पताल निर्माणमा खटिएको उपहार पाएको भावनात्मक प्रतिक्रिया दिएका छन्। उनले आफूमाथि प्रहार भएको खोया विश्वले प्रमाणित गरेर दिएको पत्रभन्दा पनि माथि राख्ने र उक्त खोयालाई घरको भित्तामा सजाएर राख्ने योजना समेत सुनाए।
म यसलाई तबसम्म सजाएर राख्नेछु जबसम्म तपाईँले र मैले देखेको साझा सपना पुरा हुने छैन, तबसम्म जोगाएर राख्नेछु। कुहिन दिन्न, झर्न दिन्न, हराउन दिन्न, जोगाएर राख्नेछु। तबसम्म जोगाएर राख्नेछु जबसम्म आफूले बोलेका एक एक शब्द वास्तविकतामा परिणत हुने छैनन्। फ्रेममा लगाएर जोगाएर राख्नेछु। मेरो घरमा मैले संसारले मानेको दिएको वर्ल्ड रेकर्डको सर्टिफिकेट पनि राखेको छैन, तर मेरा लागि त्योभन्दा महत्त्वपूर्ण सर्टिफिकेट आज एकजना साथीले दिएर जानुभयो।
पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आक्रमण गर्ने युवालाई न कुनै मुद्दा, न कुनै मामला, न कुनै प्रतिवाद र न कुनै प्रश्न बिना ससम्मान फुलको माला लगाएर घर छोडिदिन हुन आग्रह गरेका छन्। सधैँ फुलले मात्रै स्वागत नहुने भन्दै नेपाली जनताको आक्रोशको रूपमा लिएका उनले आफू असन्तुष्टि ती व्यक्तिको घर समेत जाने बताए। आफू पूर्व गृहमन्त्रीको हैसियतले मञ्चबाटै सुरक्षा निकायलाई निर्देशन दिँदै बिना शर्त रिहा गर्ने र उनको पक्षमा नै आफू उभिने उद्घोष गरे।
न कुनै मुद्दा, न कुनै मामिला, न कुनै प्रतिवाद, न कुनै प्रश्न, जस्ताको तस्तै पुर्याइदिनु होला। मेरो कुरा नमानेर यसलाई अवज्ञा नगरिदिनु होला। सुरक्षा निकायका साथीहरू, मैले यतिन्जेलसम्म बिन्ती गरेँ, म यो देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भएका आधारले तपाईँलाई आदेश दिँदैछु, ती साथीलाई सकुशल घर पुर्याइदिनुहोस्।
नेपाली राजनीतिक इतिहासमा नेतामाथिको आक्रमण कुनै नयाँ होइन। यसअघि पनि प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, केपी ओली, झलनाथ खनाल जस्ता नेताले जनताको आक्रोशसहितको जुत्ता, मुक्का, कुर्सी, बोतलको सामना गरिसकेका छन्। तर वैकल्पिक भनेर आएकै नेतामाथिको जुठो खोया प्रहार भने यो नौलो भएको छ। नेपालको राजनीतिमा जनताको आक्रोशबाट आक्रमणमा परेका अधिकांश देशको नेतृत्वमा पुगेका छन्। रविमाथिको यो जुठो खोयाको आक्रमणले पनि उनका लागि देशको वागडोर सम्हाल्ने बाटो खुलेको व्यङ्ग्यात्मक रूपमा टिप्पणी सुरु भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। कानुन व्यवसायीहरूले न्यायालयप्रतिको जनआस्था बढाउनका लागि छिटो छरितो न्याय सम्पादनको काम हुनुपर्ने बताएका छन्। न्यायालयप्रति जनविश्वास बढाउनका लागि राजनीतिक हस्तक्षेपको अन्त्य हुनुपर्नेमा उनीहरूले जोड दिएका हुन्। आज नेपाल बार एसोसिएसनको 68औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा भेला भएका कानुन व्यवसायीहरूले न्याय पाउने कुरा खर्चिलो हुन नहुने आवश्यकता पनि औल्याएका छन्। वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले न्यायालयमा जनआस्था अभिवृद्धिका लागि राजनीतिक हस्तक्षेपको अन्त्य हुनुपर्ने बताउनुभयो।
भनौँ यहाँनिर अब धेरै कुराहरू बाहिर आइराखेको तपाईँहरूलाई थाहा छँदैछ।
त्यो कारणले गर्दाखेरि र अब अलिकति जनआस्था अब अभिवृद्धि हुन गाह्रो भएको चाहिँ धेरै यहाँनिर जति पनि मुद्दा मामिलाका कुराहरू आउँछ त्यसलाई राजनीतिकीकरण गरिएको छ क्या, राजनीतिकरण भइराखेको पनि छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति जनआस्था, जनताले छिटो छिटो न्याय पाइ नराखेको अवस्थामा होइन, न्याय खर्चिलो भइराखेको अवस्था हुँदाखेरि जनतालाई अलिकति न्यायप्रति चाहिँ अविश्वास हुनु स्वाभाविक नै।
नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाएर न्यायालयप्रति जनविश्वास बढाउन सकिने बताउनुभयो। उहाँले नेपाल बारले पनि न्यायालयप्रति जनविश्वास आर्जन गराउनका लागि लागि परेको समेत दावी गर्नुभयो। तुइन खोलामा पुल बनाउन भित्ता काट्नुपर्ने भएपछि नारायणगढ मुगलिङ सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने भएकाले सडक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरेर काम गर्न लागि हो। चितवन र तनहुँतर्फका विभिन्न 6 स्थानमा सवारी साधन रोकिनेछन्। नागढुङ्गा मुगलिन सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिङका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 10:40 बजेसम्म चलाउन पाइनेछ भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म बिहान 10:30 बजेसम्म मात्र चलाउन पाइनेछ। 60 मिटर अग्लो पहाड गत वर्ष 25 मिटर काटिएको थियो। बाँकी 35 मिटर सडक अब काट्न लागि आचार्यले बताउनुभयो। यो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधन चल्ने गर्दछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले 4 घण्टा सवारी साधन रोकिने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध समेत गरेको छ। नेता, कार्यकर्ता र शुभचिन्तक माझ ऊर्जा थप्ने उद्देश्यसहित नेपाली कंग्रेसका नेता कार्यकर्ता देश दौडाहामा छन्। केन्द्रीय नेताहरू लवस्कर नै लागेर तल्लो तहमा पुगिरहेका छन्। तर विडम्बना, संगठन सुधार र सकारात्मक ऊर्जा प्रवाह गर्न आयोजित कांग्रेसको सम्मेलन ठिक विपरीत देखिएको छ। पार्टी सत्तामा हुँदा समेत निरीह कांग्रेस कार्यकर्ता देश दौडाहामा वरिष्ठ र वरीयताका विषयमा केन्द्रीय नेताहरूले देखाएको रवैयाले पार्टी नेतृत्वसँगै थप रुष्ट छन्। एक रिपोर्ट।
संसदको ठूलो दल सत्ताको सुविधामा रहेर पनि नेपाली कांग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउबा र उनका केही थान आसेपासे बाहेक अधिकांश पार्टी पंक्ति असन्तुष्ट छन्। कांग्रेसीहरूको ठूलो खेमा न त सत्तासँग न त नेतृत्वसँगै खुसी हुन सकेका छन्। गुटगत राजनीति र नेता कार्यकर्तालाई काखा पाखा गर्ने परिपाटीले भाँडिएको कांग्रेसभित्रको अन्तरसंघर्ष पछिल्लो गतिविधिले झनै छताछुल्ल भएको छ। नेता कार्यकर्ता माझ सकारात्मक ऊर्जा प्रवाह गर्ने उद्देश्य सहित संगठन सुधार गर्ने भन्दै प्रथम प्रदेश सम्मेलन मार्फत तल्लो तहमा नेता कार्यकर्ता माझ पुगेका केन्द्रीय नेतृत्वको रवैयाले कांग्रेसभित्रको असन्तुष्टि झनै सतहमा आएको छ। केही नेता एक अर्कामा बोलचाल त परकै कुरा पिठ्यौं फर्काएर बस्न थालेका छन्। पार्टीको कार्यक्रममा व्यक्तिगत राजनैतिक विरासतको खोजीदेखि वरीयतामा विवाद झिकेर मन छाडेर दर्शक दीर्घमा बस्नेदेखि कार्यक्रम नै बहिष्कार गर्दै रमिता देखाइएको कांग्रेसको जारी प्रदेश सम्मेलन बागमतीमा पुग्दा पनि रमिता विहीन रहन सकेन। शनिबार काठमाडौँमा आयोजित बागमती प्रदेशको प्रथम सम्मेलनमा पार्टी सभापति शेरबहादुर देउबा र महामन्त्री विश्वप्रकाश शर्माको भाषणमै नोकझोक देखियो। पार्टीको महामन्त्री पटक पटक माननीय बनेको क्षेत्रमा गगन थापा छुटिए। काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजित कार्यक्रममा गगनको अनुहार कतै क्यामेरामा कैद भएको पाइएन। अघिल्लो दिन उदयपुरको जिल्ला सम्मेलनमा पुगेका गगन आज आफ्नै निर्वाचन क्षेत्रमा नदेखिनुलाई सामान्य रूपमा हेरिएको छैन। यसलाई आफ्नै क्षेत्रमा गगन बिरानो बनेको रूपमा अर्थ्याइएको छ। प्रदेशको सम्मेलनमा नेता कार्यकर्ताले आफूहरूलाई हतियारविहीन र निरीह बनाइएको रोइलो गरेपछि उनीहरूकै पक्षमा महामन्त्रीहरूले आवाज मात्र उठाएका छैन, आफ्नै सरकारको सिंहदरबार घेर्ने धम्की नै दिइरहेका छन्।
यदि हामीलाई अधिकार चाँडो दिने गरी कानुन, निजामती सम्बन्धी कानुन, लोकसेवा सम्बन्धी कानुन, अन्य आर्थिक सम्बन्धी कानुन, प्रहरी सम्बन्धी कानुन, यी सबै निर्माण गरेर अधिकार सम्पन्न हामीलाई बनाइन्न भने हामी सिंहदरबार घेर्न आउँछौँ भन्नुभएको छ। आज प्रधानमन्त्रीजीलाई म यहीँबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले भन्दै गर्दा भन्छु, काङ्ग्रेसको महासमितिको बैठक हुँदै गर्दासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर हामी खुद सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुनेछौँ।
कांग्रेसको जारी प्रदेश सम्मेलनमा नुवाकोटमा अर्जुन नरसिंह केसीलाई ठूलो वरीयतामा राखेको, मधेसमा आसन ग्रहणमै कुरा नमिल्दा विमलेन्द्र निधिले मञ्च बहिष्कार गरेर दर्शक दीर्घमा बसेकोदेखि कांग्रेस संस्थापन इतर शेखर कोइराला समूहले कार्यक्रम नै बहिष्कारले कांग्रेसको भित्री कलह बाहिरै छरपष्ट भएको छ। ठूलो पार्टी कांग्रेसभित्रको गुट उपगुटको राजनीतिलाई मात्र देखाएन, आम कंग्रेसी जनमा निराशा छाएको छ। तल्लो तहका नेता कार्यकर्तामा तनाव बढेको छ। केन्द्रीय नेतृत्वको राजनैतिक प्रवृत्ति तल्लो तहसम्म पुग्ने चिन्ता कांग्रेस कार्यकर्तालाई छ। कांग्रेसलाई कलहबाट जोगाउन केन्द्रीय नेतृत्व तत्काल सुध्रिनुपर्ने उनीहरूको माग छ। पार्टीमा नीति भन्दा व्यक्ति हाबी भएको भन्दै उनीहरू पार्टी नेतृत्वसँग आजित मात्र भएको छैन, विभाजनको मनस्थितिमा पुगेका छन्।
गाउँघरमा अहिले त्यसको जुन रूप उहाँहरूले कसरी हेर्नु भएको छ, जस्तो नयाँ पार्टीहरूले चाहिँ जुन चान्स पाएको छ नि, उहाँहरूको कारणले नयाँ पार्टीले चान्स पाएको छ। त्यो उहाँहरूले बुझिदिनुपर्छ, नबुझ्नुभयो भने अझै जाने बाहिर बढ्ता जाने पहिरो जान सक्छ। त्यो नेतृत्वले बुझिदिनुपर्छ, पहिरो गइरहेको छ। त्यो कारण के भन्दा नेतृत्वको कारण हो, अरू कहीँ हाम्रो कारण होइन। हामीले केही पनि बिगारेका छैन। पक्षपातपूर्ण रूपमा नभइकन सबैलाई काङ्ग्रेस हो, एकता रूपमा सबैलाई लैजानुपर्छ भन्ने मान्यता नेतृत्वले सोच्नुपर्छ। त्यो भयो भने ठाउँमा आउँछ।
नेतृत्वहरूलाई म सुध्रिन आग्रह गर्दछु। केन्द्रदेखि नै नेतृत्व सुध्रेर आएको खण्डमा तल वडासम्म पनि नेतृत्वलाई नै हेरेर चाहिँ एउटा उदाहरण मानेर देशको लागि चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ काँध थापेर अहिलेसम्म जुन आन्दोलनहरू भए यो काङ्ग्रेसकै नेतृत्वमा भए।
यी सबै परिदृश्यमा जानकार पार्टी सभापति शेरबहादुर देउवा पार्टी एकताबद्धको दन्त बजान गरिरहेका छन्। गुट उपगुट र संस्थापन इतरको विद्रोह र अभिव्यक्तिपछि पार्टी पंक्तिलाई आफूहरू नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउन थालेका छन्।
अहिलेको बेला हामी सबैले मिलेर काङ्ग्रेसले खास गरिकन नेतृत्वदायी भूमिकामा बसेर हामीले नेपाललाई जो अहिले समावेशी समानुपातिक व्यवस्था, गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था हामीले नेपालमा स्थापित गरेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो ग्रासरुट लेभलदेखि नै यो पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराएर आफ्नो पार्टीलाई अझ बलियो बनाउनेतिर सबै साथीहरू लाग्नुहुनेछ।
नेता कार्यकर्ता फकाउन तल्लो तहमा पुगेका कांग्रेस नेताहरू प्रत्येक प्रदेशमा विवाद रहित बन्न सकेनन्। कांग्रेसी जन रिझाउन लावा लस्कर लागेर तल्लो तहमा पुगेका केन्द्रीय नेताहरू एकअर्कालाई खुइल्याउनमा उद्धत छन्। आफू मिल्न नसकेको ठूलो पार्टी कांग्रेस अरूलाई मिलाएर सत्ता नेतृत्व गर्ने सम्मुखमा छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय राजनीतिमा अनेक उतार चढाव आउँदा सरकारको विषयमा मौनता साधेका कांग्रेस सभापति शेरबहादुर देउवाले अन्ततः मुख खोलेका छन्। कांग्रेस बागमती सम्मेलनलाई सम्बोधन गर्दै देउवाले सरकार फेरबदलको संकेत गरिरहेका छन्। के अब प्रचण्डको सत्ता यात्रा सङ्कटतर्फ उन्मुख भएको हो? एक रिपोर्ट।
तोलाको जिब्रो फड्कार्नुभन्दा धार्मिकको टाउको हल्लाउनु बेस सम्झिने कंग्रेस सभापति शेरबहादुर देउवा हमेसी बोल्दैनन्, तर जब देउवा बोल्छन् तब रफा दफा हुने गरेर बोल्छन्। सरकारको विषयमा बढी विचित्रको मौनता साधेका देउवाले शनिबार कंग्रेस बागमती सम्मेलनलाई सम्बोधन गर्दै लामो समयको व्रत तोडेका छन्। देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झस्का पस्ने गरी सरकार फेरबदलको संकेत गरेका छन्। उनले मुलुक संकटमा धकेलिएको भन्दै कंग्रेसले नेतृत्व गर्नुपर्ने बेला आएको दावी गरेका छन्।
राष्ट्र एउटा दोधारमा उभिएको छ, राष्ट्र एउटा सङ्कटकालमा उभिएको छ। अहिलेको बेला हामी सबैले मिलेर काङ्ग्रेसले खास गरिकन नेतृत्वदायी भूमिकामा बसेर हामीले नेपाललाई जो अहिले समावेशी समानुपातिक व्यवस्था, गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था हामीले नेपालमा स्थापित गरेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो।
देउवाको बलमा देशको शासन सत्ता सम्हालिरहेका सत्ता गठबन्धन दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीबाट ओह्राल्नुपर्ने आवाज कंग्रेसभित्र ठूलो छ। तर देउवाको बोली नफुट्दा अरू चिच्याएर पार नलागेको यो विषयमा देउवा स्वयं आफैले सरकारको नेतृत्व गर्ने चाहना देखाएपछि प्रचण्डको सत्ता डगमगाएको विश्लेषण सुरु भएको छ। एकातर्फ प्रचण्डले अब सरकारमा आफू एक वर्ष रहने दावी गरेकै बेला देउवाको बोली फुट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिलेको राजनैतिक उलटपुलट भए राष्ट्रिय सभामा माओवादी रित्तो हुन सक्छ। छेपारोको जस्तो रङ फेरेर घरि देउवा र घरि एमाले अध्यक्ष केपी शर्मा ओलीको कित्तामा उभिएर ढुलमुले चालले प्रधानमन्त्री भएका प्रचण्डलाई एमाले र कंग्रेस मिलेर बाहिरै राख्न सक्ने अर्थमा पनि हेरिएको छ। सरकारमा माओवादीको भन्दा आफ्नो मन्त्रीको संख्या धेरै भएको तर सस्तो लोकप्रियताका लागि केही जस लिने कुरामा माओवादीले एकलौटी गरे जस्तो गरेर प्रचारबाजी गरेको भन्दै कंग्रेसभित्रैको ठूलो तब्काले प्रचण्डको बहिर्गमन चाहेको छ। यो मामलामा कंग्रेसकै तरपक्षी शेखर र गगन पनि सुरुदेखि नै असन्तुष्ट छन्। गगनले शुक्रबार उदयपुर पुगेर बोल्ने मात्र नभई देशका लागि काम गर्ने प्रधानमन्त्री चाहिएको भन्दै अब सोच्ने बेला आएको बताएका छन्।
मैले प्रधानमन्त्रीले बोलेको दिनदिनै पढिरहेको छु, दिनदिनै सुनिरहेको छु। एक वर्ष भयो, एक वर्ष पुगेको दिन म यो गर्छु, म त्यो गर्छु भनेर भनिराख्नु भएको छ। अब काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्ने बेला आएको छ। एक वर्ष तपाईँलाई साथ दियौँ, एक वर्षभित्र मैले धेरै गर्न सकिनँ भन्ने कुरा तपाईँले स्वीकार गर्नुभएको छ र यो नयाँ वर्ष नयाँ ढङ्गले काम गर्छु भन्नुभएको छ। हाम्रो तपाईँलाई पुरा साथ रहन्छ, तर एक वर्षभित्र काम गर्छु भन्ने कुरा हेर्नको लागि हामी अर्को एक वर्ष कुर्दैनौँ।
गगनहरूको बोलीमा देउवाले लोली मिलाइदिएपछि प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको छ। प्रचण्डको सत्ताको साँचो देउवाकै हातमा छ। देउवाले चाहेको खण्डमा प्रचण्ड छिन मिनेटमा सत्ताबाट बाहिरिने पक्का छ। तथापि प्रचण्ड पनि राष्ट्रिय राजनीतिका कच्चा खेलाडी होइनन्। पहिलो र दोस्रो दललाई पाखा लगाएर छलाङ मार्दै तेस्रो पार्टीबाट प्रधानमन्त्रीमा ह्याट्रिक गरेका उनले पनि सहजै बाई बाई गर्ने छाँट देखिँदैन। प्रधानमन्त्री जोगाउन धेरै मन्त्रीको कुर्बानी दिएका उनले सत्ता टिकाउनका लागि देउवा परिवारमा आएका ठूलो उल्झनमा काँध थापेका छन्। उनले देउवा पत्नी आर्जुका विषयमा पछिल्ला विवादको जस आफूले खेपेर गुण लगाएको गाईगुई छ। त्यही भएर पनि देउवा तत्कालै उनलाई चिडियाएर सत्ताबाट गलत्याउने पक्षमा छैनन्। यदि त्यस्तो परिस्थिति आए वा प्रचण्डले प्रधानमन्त्री छोडेर देउवाले नेतृत्व गर्ने अवस्था आए माओवादी कंग्रेस मन्त्रीमण्डलमा सामेल हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न जीवित छ। यद्यपि प्रचण्डले केही दिन अघि मात्रै गियर बदलेर फरक कोर्स गर्न खोजेको संकेत गरेका छन्। यसले पनि प्रधानमन्त्री नै नफेरिए पनि मन्त्री फेरबदलको सम्भावना बलियो छ।
अब ठिक ढंगले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पूरा गरेका छैनन्। त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको।
यता प्रमुख प्रतिपक्षी दल एमाले पनि जोखाना हानेर बसेको छ। प्रचण्डलाई तह लगाउन पटक पटक देउवासँग कुम जोड्न तयार भएका ओली अहिले मौन छन्। देउवाको ग्रीन सिग्नल नपाएर लत्रिएको एमाले यही मौकामा खेल्न सक्ने एकाथरीको बुझाइ छ। झुलाघाट चिवाभन्ज्याङ यात्रा सकेर थकाइ मारिरहेका ओली र एमाले जनको मौनताका बीच देउवाले सरकारको नेतृत्व गर्ने चाहना व्यक्त गर्नुले भित्रभित्रै केही खिचडी पाक्दै छ कि भन्ने शंकाको दृष्टिले हेर्न थालिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षभित्र पुरै देश उज्यालो हुने दावी गर्नुभएको छ। आज जनतासँग माओवादी विशेष रूपान्तरण अन्तर्गत काठमाडौँको बुढा नीलकण्ठमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 1.5 वर्षभित्र एउटा पनि घर विद्युत नपुगेको नरहने जिकिर गर्नुभएको हो। उहाँले 1.5 वर्षभित्र सारा देश उज्यालो बनाउने लक्ष्यका साथ आफूहरूले काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो दोस्रो कार्यकालमा लोडसेडिङ अन्त्य गरेको भए पनि त्यसको प्रचार गर्न नसकेको पनि बताउनुभयो।
कालमा लोड सेडिङ अन्त्य मैले जनार्दनलाई ऊर्जा मन्त्री बनाएपछि, कुलमानलाई एमडी बनाएपछि र हामी सबै मिलेर यो स्थितिको अन्त्य गर्न पर्छ भनेपछि लोड सेडिङ अन्त्य गरिएको हो। उज्यालो नेपालको एउटा नयाँ युगमा प्रवेश गरिएको हो। तर हामीले यति ठुलो चिज पनि राम्रोसँग बिक्री गर्न सकेनौँ। अरूले नगरेको काम पनि गरे जस्तो गरी प्रचार गर्छन्, हामीले गरेको पनि राम्रोसँग भन्न सकिएन। अहिले तेस्रो पटक म प्रधानमन्त्री हुँदै गर्दा अब सिँगै देशमा एउटा पनि घर विद्युत नपुगेको रहने छैन। 1.5 वर्षभित्र पुरै देश उज्यालो हुनेछ। यो लक्ष्यसहित हामी अगाडि बढेका छौँ।
प्रधानमन्त्री प्रचण्डले भूमि सम्बन्धी सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीका समस्या समाधानका लागि चाँडै नै नयाँ ऐन जारी गर्न लागेको बताउनुभयो।
अब बाँकी समाचार। संगठन सुदृढीकरण र नागरिकका समस्या सुन्ने भनिएको कार्यक्रमले अशान्ति प्रतिफल प्राप्त गर्न नसकेको एमाले अब के गर्छ भन्ने चासो व्याप्त छ। जोसँग पनि भिड्ने र भागमा आएको सत्ता समेत बचाउन नसकेको उसले गठबन्धन समेत फुटाउन सकेको छैन। प्रतिपक्षमा पनि जबरजस्त बन्न नसकेको एमाले उल्टै सत्तारूढले गरेको काण्डकै मतियार भएको आरोप छ। एक रिपोर्ट।
मिसन ग्रासरुटको हालत उपनिर्वाचनमा देखिएपछि विरक्तिएको एमाले अहिले सत्ता ताक्ने र संगठन सुदृढीकरण एकैसाथ अघि बढाइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीकै कारण हातमा आएको सत्ता गुमाएको उसको छटपटाहट कम छैन। फलत कहिले कोशीमा डाक्टर शेखर कोइराला फकाउने त कहिले शेरबहादुर देउवा चाल्ने बाटोमा एमाले थियो। देउवाको मौनताले यी दुवै प्रयास परिणाम शून्य भएपछि एमाले यो बीचमा जबरजस्त प्रतिपक्षको भूमिका समेत देखाउन सकेन। बरु एमालेकै हटले गठन भएको छानबिन समितिकै कारण सुन तस्करी प्रकरण फासफुस्स भएको छ। पछिल्लो समय उल्टै बालकृष्ण खाँड धरौटीमा रिहा हुने विषयमा लक्ष्मी कोइरीको रिहाई साटेको आक्षेप खेप्दा जनताका मुद्दामा समेत एमाले मुखरित बन्न सकेको छैन। धर्मका विषयमा संस्कृति मन्त्रीले दिएको उत्तेजक अभिव्यक्तिप्रतिको मौनता होस् या एनसेलका विषयमा मुखमा लागेको बुझो, एमाले भन्दा प्रतिपक्षी त बरु काङ्ग्रेसकै इतर गुट देखिएको छ। यो बीचमा दुर्गा प्रसाईसँग जोरी खोजेर चर्चामा आउने रणनीतिमा सफल नभएको एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा सकाएको छ। त्यसको निष्कर्ष समेत आम रूपमा सबैमा जानकार भएकै कुरा पहाडमा बसाइसराई बढेकोमै केन्द्रित हुँदा स्थानीयसँग अन्तर्क्रिया भन्दा पनि आफैले लगेकाहरूलाई होटलमा राखेर मनको बह पोख्ने मोडेल पनि फ्लप भएको हो। यद्यपि कोशी प्रदेशको नामाकरणपछि देखिएको विवादमा उक्त प्रदेशमा ठूला कार्यक्रम गर्न नसकेको उसले लामो समयपछि पूर्वी पहाडमा आफ्नो उपस्थिति भने देखाएको छ। तर पहिचानवादीले गर्ने अवरोधलाई सरकार विरुद्ध प्रयोग गर्न सकिने एमालेको आशा समेत धुमिल भएको छ। बरु ओलीले हातपातको सामना गर्नुपर्दा आफ्नो पार्टी सत्तामा नभएकै कारण देशमा अराजकता बढेको भन्ने अभिव्यक्ति दोहोर्याउन भन्दा माथि एमाले नेताहरू उठ्न सकेनन्।
सरकार त असफल भयो, तर सरकार फेर्नका निम्ति, सरकार बदल्नका निम्ति संसदको अङ्कगणितले साथ दिनुपर्छ। त्यो संसदको अङ्कगणितले साथ दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अब एमाले मात्रैको इच्छाले तय गर्दैन। हामी देखिरहेछौँ सरकारमा सहभागी दलका नेताहरूले भनिरहेछन् यो सरकार असफल भयो, यसलाई चाहिँ नम्बर दिनु पर्यो भने म 10% नम्बर दिन्छु भनिरहेछन् साथीहरू। 10% नम्बर पनि दिने, सरकार बोकेर पनि हिँड्ने पनि देखिरहेछौँ हामी फेरि।
बैतडीबाट मध्य पहाडी यात्रा आरम्भ गरेर पाँचथरसम्म पुगेपछि एमाले आफ्नो जनाधार कमजोर नभएको दावी गरेको छ। त्यस्तै व्यवस्था विरोधी र नयाँ भनिएकाहरूको आवाज खासै ठुलो नभएको निष्कर्ष यो यात्राले दिएको एमाले नेताहरूको भनाइ छ। तर आफू हिँड्दैमा र आफ्ना गाडी कुद्दैमा मध्य पहाडका समस्या समाधान नहुने उनीहरूकै भनाइले एमालेको संकल्प यात्राबाट नागरिकले पाउन सक्ने फाइदाको यथार्थता बाहिर आइसकेको छ। त्यस्तै ओलीकै भाषण केन्द्रित भएको यो अभियानले भ्यालुलेस भइसकेको ब्रान्ड बिकाउने बाटोमा एमाले देखिएको छ। साथै मध्य पहाडमा एकमात्र कम्युनिस्ट पार्टी हुने एमालेको उद्घोषले भने ओलीले आफ्नो इगोले कहीँ नपुगिने महसुस गरेकै हुन् त भन्ने प्रश्न उठेको छ, जसले एमालेको आगामी यात्राको एक कोणको सतही संकेत गरेको छ भने उसले बहसमा ल्याएको मध्यावधि निर्वाचनको विषय उसैका लागि समेत घातक छ। यही बीचमा हार्ने निश्चित भएकै कारण राष्ट्रिय सभा उम्मेद्वारबारे छलफल गर्न समेत एमाले जाँगर चलाएको छैन।
एमालेको बहुमत नभएसम्म देशले प्रगति गर्न सक्दैन भन्ने कुरा गर्नुभएछ। पहिलो पटक उहाँले अब भविष्यको चुनावमा एमालेको बहुमत हुनुपर्ने उहाँले कुरा ल्याउनु भएछ। मतलब अब यो गठबन्धनलाई भत्काएर अर्को गठबन्धन बनाउनेतर्फ उहाँको कुरा अहिले आएन। अर्थात् अब ओलीजीको नेतृत्वमा, मतलब एमालेको नेतृत्वमा एउटा गठबन्धन डेभलप गर्ने कुराको दिशामा सम्भवतया एमाले जाँदै गरेको देखिन्छ।
हुन त यो बीचमा मध्य पहाडी जस्तै हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्न जनताको माग आएको एमाले नेताहरूले दावी गरेका छन्, जसबारे पुस 8 गते हुने विशेष सम्मेलन मार्फत केही घोषणा हुन सक्ने चर्चा छ, जुन एमालेको नियमित कार्यक्रमभन्दा माथिको कार्यक्रम नहुँदा सत्ता नेतृत्वको पालो परिवर्तनसम्म कम्तीमा एमाले पर्खिनै पर्नेछ। प्रचण्डको अस्थिर चरित्र र त्यति बेला उत्पन्न हुन सक्ने रापतापले केही परिवर्तनको आशा गर्न सकिए पनि यही अवस्थामा गठबन्धन अघि बढ्यो भने एमाले 5 वर्ष प्रतिपक्षमा थन्किने निश्चित प्राय छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युवाहरूको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले युवाहरूको हरेक सपना पूरा गर्ने अवसर नेपालमा रहेको भन्दै सपना पूरा गर्न विदेशमा नै जानुपर्छ भन्ने मानसिकता हटाउनु पर्ने बताउनुभयो। उहाँले नेपालको क्षेत्रको विकास गर्न बाँकी रहेकाले युवाहरूलाई मुलुकभित्रै अवसर नै अवसर रहेको उल्लेख गर्नुभयो। उहाँले कक्षा 12 अध्ययन सकेर विदेशै जानुपर्छ भन्ने मान्यतालाई अब युवाहरूले नै सचेतना अभियान चलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको IT विदेशमा निर्यात भइरहेको भन्दै आगामी दिनमा निर्यात अझ बढ्ने अवस्था रहेको बताउनुभयो।
Have bright mind, wanted to do something, उनीहरूलाई पनि ह्यान्ड होल्ड गर्ने यो प्लेटफर्मको रूपमा यो इन्टरप्रेन्योर्स फोरम, जुन यङ एन्टरप्रेन्योर्स फोरम छ, त्यसको चाहिँ उपयोग भयो भने मलाई लाग्छ अहिले 12 कक्षाबाट विदेशमा जाने जुन ट्रेन्ड चलेको छ, which is not a healthy trend, त्यसमा स्कलरसिप लिएर एटलिस्ट 50% स्कलरसिप लिएर त्यस्तो अवसर आउँछ भने that is fine.
यद्यपि गत महिना मङ्सिरमा मात्रै वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको संख्या सबैभन्दा उच्च रहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मङ्सिरमा नयाँ र पुनः श्रम स्वीकृत मार्फत वैदेशिक रोजगारीमा जानेको संख्या 71,276 रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त अरब एमिरेट्स युएईबाट 300 जना भारतीय यात्रु लिएर अमेरिकाको निकारागुआका लागि उडेको विमान फ्रान्समा अवतरण गराइएको छ। बीबीसी हिन्दीका अनुसार रोमानियाली लिजेन्ड एयरलाइन्सको एयरबस A340 विमान निकारागुआको राजधानी मनागुआमा प्रस्थान गर्दै गरेकोमा फ्रान्समा अवतरण गराइएको छ। चार्टर गरिएको विमानलाई पेरिसभन्दा 150 किलोमिटर दूरीमा रहेको ऐटरी विमानस्थलमा अवतरण गराइएको हो। सुरक्षा अधिकारीले विमानमा रहेका केही यात्रुलाई पक्राउ गरेर विमानस्थलमै सिल गरेका थिए। मानव तस्करीको आशंकामा घटनाबारे अनुसन्धान भइरहेको फ्रान्सेली अधिकारीले बताएका छन्। भारतमा अबको 4 महिनापछि आम निर्वाचन हुँदैछ। भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। तर शक्तिशाली मोदीलाई टक्कर दिन कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्केलाई अघि सार्दैछ। खड्के दलित समुदायका अगुवा हुन्। सन्ताल समुदायकी मुर्मू राष्ट्रपति भएकै बखत खड्केलाई अघि सारिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। भारतमा अबको 4 महिनापछि आम निर्वाचन हुँदैछ। भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। तर यो पटक मोदीलाई केही असहज हुने देखिएको छ। प्रधानमन्त्रीमा तेस्रो ह्याट्रिक गर्न खोजेका मोदीको ढाको सहजै खुल्न कठिन छ। तेस्रो कार्यकालमा नयाँ प्रधानमन्त्रीमा मोदीलाई टक्कर दिन कांग्रेस आइका अध्यक्ष खड्केको नाम प्रस्ताव गरिएपछि भारतको राजनीतिमा नयाँ तरंग पैदा भएको छ। इन्डिया गठबन्धनले प्रधानमन्त्रीको उम्मेद्वार आधिकारिक घोषणा गर्न भने बाँकी रहेको छ। तथापि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार राजधानी नयाँ दिल्लीमा बसेको बैठकमा कांग्रेस आइका अध्यक्ष मल्लिकार्जुन खड्केको नाम प्रस्ताव गरेपछि भारतको राजनीति तरंगित छ। यसको पछाडिका कारण खड्केको नामलाई आम आदमी पार्टीका सांसद तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले समर्थन गर्नुको पनि हो। 82 वर्षीय खड्के दलित समुदायबाट आएका नेता हुन्। उनी 55 वर्षदेखि भारतको राजनीतिमा सक्रिय छन्। खड्के प्रधानमन्त्री भएमा भारतमा नयाँ इतिहास रचिनेछ, किनकि भारतले पहिलो दलित समुदायको प्रधानमन्त्री पाउनेछन्। इन्डिया गठबन्धनकै कतिपय नेताले भने खड्केले मोदीलाई टक्कर दिन नसक्ने बताएका छन्। यद्यपि नयाँ इतिहास रचिनेतर्फ भने उनीहरू सकारात्मक रहेको पाइएको छ। प्रधानमन्त्री मोदीसँग कांग्रेसका नेताले भिड्न नसक्ने विश्लेषण भइरहँदा भारतमा पहिलो राष्ट्रपति आदिवासी नेत्री द्रौपदी मुर्मू चुनिएसँगै नेता खड्केलाई निर्वाचनमा सहज हुने आकलन गर्न सकिन्छ। राष्ट्रपति मुर्मू भारतको सर्वोच्च पदमा पुग्ने आदिवासी समुदायकी पहिलो महिला हुन्। यसले पनि आदिवासी दलित समुदायलाई उल्लेख्य मत आउने विश्लेषण भइरहेको छ। लोकसभा चुनावको मतको विश्लेषणमा रहेको भाजपा अहिले आम निर्वाचनको तयारीमा जुटिरहेको छ। भाजपाले यसपटक फेरि सत्ताको म्यान्डेट पाएमा मोदी लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री बन्ने भारतको दोस्रो प्रधानमन्त्री हुनेछन्। भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री बनेका थिए। भारतको केन्द्रीय शासनमा रहेको भाजपाले हिन्दी भाषी क्षेत्रमा प्रथम 3 राज्यको विधानसभा चुनाव जितेको छ। नतिजा अनुसार भाजपाले मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा स्पष्ट बहुमत प्राप्त गरेको छ। दक्षिणी राज्य तेलंगानामा भने क्षेत्रीय पार्टी बीआरएसलाई पछि पार्दै कंग्रेस विजयी भएको छ। मध्य प्रदेशमा सरकार जोगाउँदै भाजपाले जित हासिल गरेको छ भने राजस्थान र छत्तीसगढमा कांग्रेसलाई विस्थापित गरेको छ। यो परिणामले पनि आगामी निर्वाचनमा कांग्रेसले आफ्नो पकड जमाउने आकलन गरेको छ। भारतमा करिब 4 महिनापछि केन्द्रीय सरकार निर्माणका लागि आम चुनाव हुँदैछ। त्यसअघि 5 राज्यमा भएको विधानसभा चुनावको परिणामले कांग्रेस सहितका प्रतिपक्षलाई थप रक्षात्मक बनाएको छ। सन् 2014 यता विभिन्न दलका चुनाव भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीकै नाम र चेहराकै बलमा जित्दै आएको छ। लोकसभामा ठूलो सीट संख्या रहेको राज्यमा भएको जितले आगामी चुनावमा पनि भाजपाले लाभ उठाउने सम्भावना देखिन्छ। भाजपा मुख्यालय पुगेका प्रधानमन्त्री मोदीले अहिलेको परिणामले 2024 को लोकसभा चुनावमा ह्याट्रिक गर्ने दावी गरेका छन्। तथापि उनको यो रफ्तार प्रतिस्पर्धी खड्के सहज नहुने विश्लेषण सुरु भएको छ। दुई पटक सत्तामा रहेको प्रधानमन्त्री मोदी विरासत जोगाउन लागि परेका छन्। निर्वाचनमा जित निकाल्न बीजेपी आफ्नो शक्ति सञ्चय गरेको छ भने अर्कोतर्फ राजनीतिको ओह्रालो यात्रामा कांग्रेस जोगाउने र गान्धी परिवारको राजनीति जोगाउन क्षेत्रीय दललाई समेत एकताबद्ध बनाएर कांग्रेस अघि बढिरहेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएलको प्लेअफ समीकरण पूरा भएको छ। आज त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा भएको लिग चरणको अन्तिम खेलबाट काठमाडौँ रेन्जर्स एफसी प्लेअफमा पुगेको छ। प्लेअफ पुग्ने अन्तिम टोली बनेको काठमाडौँले ललितपुर सिटी एफसीलाई 1-0 गोलले हरायो। काठमाडौँको जितले 8 खेलमा 10 अङ्क भएर पनि गोल अन्तरका आधारमा झापा एफसी बाहिरिएको छ। यसअघि आज भएको खेलमा बुटवलले वीरगञ्जलाई 1-0 गोलले हरायो। खेलको इन्जरी समयमा गोल गर्दै बुटवलले सान्त्वना दिन जित निकाल्यो। पराजित भएसँगै वीरगञ्ज प्लेअफमा पुग्न असफल भएको छ। एनएसएलको क्वालिफायरमा पर्से पोखरा र धनगढी बीच खेल हुनेछ। यो खेल जित्ने टोली फाइनलमा पुग्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार। देशको संकट निवारणका लागि कंग्रेसले नेतृत्व गर्नुपर्ने देउवाको भनाई। महामन्त्री भन्छन् प्रधानमन्त्रीको नतिजाविहीन भाषणले हैरानी, फरक ढंगले अघि बढ्दै प्रधानमन्त्री।
पोखरामा रासोपा सभापति लामिछानेमाथि जनआक्रोश। जनताको आक्रोशलाई सम्मान गर्दै अघि बढ्ने, एमालेको नेतृत्व बिना मुलुक अघि बढ्न नसक्ने महासचिव पोखरेलको तर्क।
युवाको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको अर्थमन्त्रीको दावी। बेरोजगारीको समस्या भने कहाली लाग्दो, गएको महिना मात्र 71,000 बढी नेपाली विदेशी।
युएबाट 300 भारतीय यात्रु लिएर अमेरिका उडेको विमान फ्रान्समा अवतरण। मानव तस्करको आशंकामा केही यात्रु पक्राउ, घटनाबारे अनुसन्धान जारी।
र नेपाल सुपर लिगको प्लेअफ समीकरण पूरा। ललितपुर सिटीलाई हराउँदै काठमाडौँ प्लेअफमा, क्वालिफायरमा पर्से पोखरा र धनगढी बीच खेल हुने।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।